यहाँ सम्पूर्ण जनकपुर नगरवासी, सिरहा, सप्तरी र धनुषाको सम्पूर्ण जिल्ला व्यवसायीहरू, प्राध्यापक सङ्घ, शिक्षक सङ्घ, त्यहाँको डाक्टर, इन्जिनियर, पेसाकर्मी, राजनीतिक दल, अब सबैजना यहाँ पीडित छ। विश्वास छैन भने तपाईँ के सोध्न सक्नुहुन्छ कि सबैको यहाँको के हुन्छ रिलेटिभ, कि त त्यो पार होला कि त यो पार होला, सबैको छ, सबैजना पीडित छ। र त्यो कमला पुलमा हामीले जोखिमपूर्ण यात्रा गर्दा गर्दा कतिजना त्यहाँ मृत भइसकेका छ। किनकि हेर्नु न, तपाईँले कहीँ सुन्नु भएको छ कि हाइवेमा नाउँ चलिरहेछ? यो भन्नलाई हाइवे छ तर नाउँले तर्नुपर्छ। एकदम आश्चर्यको कुरा छ। अहिले के छ, त्यहाँ एउटा बाँसको सिँढी बनाइदिएको छ, एकदम जोखिमपूर्ण छ। कोही पिछडियो भने त्यो मर्ने निश्चितै छ, होइन? त्यही भएर म सम्पूर्ण जनसमुदाय, जुन पनि पेसामा लागेको कृषक, किसान, विद्यार्थी सबैलाई आफ्नो तर्फबाट यसलाई निर्णायक बनाउनको लागि हामी सहयोग माग्दछौँ। यो मेरो मात्र होइन, यो हाम्रो मात्र होइन, यो सबैको हो। यसमा जहाँबाट हुन्छ सबैजनाले सहयोग गरिदिनु हुन म हार्दिक अपिल गर्न चाहन्छु।
जसरी तपाईँहरूको त्यो अनसन त्याग्नुपर्ने, तोड्नुपर्ने न्यूनतम शर्त के त?
न्यूनतम शर्त हाम्रो हो कि यो कमला पुलको लागि, कमलामा बन्ने जुन पुल छ त्यसको लागि बजेट विनियोजन हुनु पर्यो। त्यो हाम्रो न्यूनतम शर्त हो। त्यहाँबाट प्रक्रिया बनाउनु पर्यो। त्यसपछि डिपिआर होला, टेन्डर होला, ठेक्का लाग्ला। त्यो हामी बुझ्छौँ कि एक दिनमा हुने काम पनि होइन, होइन? तर बजेट विनियोजन गरेर काम चाहिँ बढाइदिनु पर्यो।
कसले बजेट विनियोजन गर्नु?
बजेट विनियोजन हामी यहाँ के छ, प्रदेश सरकार अन्तर्गत पनि बसेका छौँ र यो नेपालमा पनि पर्दछ। अब प्रदेश सरकारले जहाँबाट ल्यायोस्, आफैको पैसाले लिएर आयोस्, चाहे नेपाल सरकारसँग मागेर ल्यायोस् या युएनसँग मागेर आयोस्, कोसँग मागेर ल्याउँछ हाम्रो सरकार भएन। हामीले एकजनाको अभिभावकत्व स्वीकार गरिसकेका छौँ प्रदेश सरकारले। उहाँ अब जहाँबाट ल्याउनुहुन्छ हामीलाई केही छैन, हामीलाई पुल बन्नु पर्यो।
तपाईँहरूको ठोस मतलब पुलको बजेट विनियोजन भइसकेपछि मात्र त्याग्नु, अरू कुनै तपाईँको शर्त छैन?
हजुर। हजुर। नै, केही छैन। सिङ्गल यसमा कुनै 10वटा 20वटा केही माग छैन।
त्यो बजेटको पनि के न्यूनतम एमाउन्ट के छ?
न्यूनतम एमाउन्ट यसरी हाम्रो जस्तो लगभग हामीलाई यस्तो क्यालकुलेसन छ कि 100 करोडको यो जुन छ यसको टेन्टेटिभ एमाउन्ट छ, यसमा 10-20 करोड कम बेसी। 100 करोडमा लगभग डिपिआर र ठेक्का लगाउँदा लगाउँदै माघ फागुनसम्म जान्छ। अनि काम तपाईँको चैत वैशाख जेठमा हुन्छ, अखारमा लगभग पानी पर्यो भने काम हुँदैन। 3 महिनामा धेरै सक्ने भनेको 20 देखि 30 करोड रुपियाँसम्म सक्ने हो। यो पल्ट 30 करोड मात्रै बजेट विनियोजन गरिदिएर अर्को पल्ट जे होस् बाँकी बजेट विनियोजन गरेर र लगभग यो 2-3 आर्थिक वर्षमा जान्छ, त्यसरी गर्न सकिन्छ। कुनै ठुलो एमाउन्ट हामीले मागेको होइन, एकदम सानो थुक बराबरको एमाउन्ट हो र सबैको लागि आवश्यक एमाउन्ट हो। हामीले एकैपल्ट मतलब आकाशी मागिसकेको पनि होइन। यदि पुरा गर्न चाह्यो भने 24 घन्टाभित्रमा पुरा गर्न सक्छ। गर्ने मनसाय छैन भने त अब हामी अनसनमा बसेकै छौँ, त्यसपछि के हुन्छ हुन्छ।
अहिले त यो बजेट विनियोजन गर्ने महिना पनि होइन, किनभने सरकारको त सबै सकिया, तपाईँ कर्मचारी मान्छे तपाईँलाई त थाहा होला।
हजुर। हजुर।
जे आन्दोलन गरे पनि यो महिनामा त बजेट विनियोजन त्यति एमाउन्टको त गर्न सक्दैन सरकारले।
यसमा यस्तो छ, ठ्याक्कै बजेट हुनुभन्दा पहिला आन्दोलन चर्केको थियो। यहाँबाट सिरहाबाट विज्ञप्ति प्रदेशमा पनि केन्द्रमा पनि गएको थियो, नभएको होइन, तर त्यति बेला केही सुनवाई भएन। अहिलेको स्थितिमा बजेट विनियोजन गर्नको लागि मानव भूकम्प आयो, कोरोना आयो, अर्बौँ खर्बौँ बजेट कहाँबाट आउँछ? यो स्टेट इमर्जेन्सी हो, त्योभन्दा कमलाई यसमा सोच्नु हुँदैन। यहाँ यति मान्छेको ज्यान जोखिममा परेको छ, मानव कुनै आपतकाल आयो भने बजेट कहाँबाट आउँछ? त्यहीबाट आउँछ। त्यसरी गर्न सकिन्छ। त्यसपछि अबन्डा बजेट छ। अर्को कुरा के छ भने 7वटा प्रदेशमध्ये मधेस प्रदेशलाई मात्र राष्ट्रिय योजना आयोगबाट केही मिलेको छैन, बाँकी जम्मै प्रदेशलाई 80 करोड 90 करोड रुपियाँ मिलेको छ, मधेस प्रदेशलाई केही मिलेको छैन। इच्छा शक्ति छ भने 24 घन्टामा पनि हुन सक्छ।